रात पर्नु आँटिसकेको छ हाम्रोतिर चाहिँ। यसरी मर्निङदेखि चाहिँ हामी अलिकति बिजी भएको कारणले गर्दाखेरि ट्याक्कै भिडियो बनाउने समय पाइरहेको छुइनँ। आजकल अलिकति सेड्युलहरू बिजी भएको छ। घरमा सानो नानी भएको कारणले गर्दा एकदमै मलाई चर्को परिरहेको छ है। सो मैले तपाईँहरूलाई यो साँझको समयमा भए तापनि तपाईँहरूलाई मैले सानो यो मेरो गार्डनको भ्यू गराइरहेको छु। तपाईँहरूले सोच्नुहुन्छ होला कतिपल्ट देखाएको एउटै गार्डन भन्ने है, त त्यस्तो नसोचिदिनु होला कृपया। यो मेरो मेहनतको फल हो। हल्का फुल्का मेहनत गर्छु म अनि मेरो मिसेस दुईजनै। हामी फुलहरू गार्डनहरूमा चाहिँ अलिकति सोख छ नि त हाम्रो, हामी अलिकति सोकिन छौँ। सो हेलो एभ्रिवान, नमस्कार अनि welcome back to my video. So मैले भनिहालेँ अहिले चाहिँ एकदमै साँझ परिसकेको छ र पनि मैले तपाईँहरूलाई यो भिडियो पर्खेर बस्नुहुने जति पनि भ्युवरहरू हुनुहुन्छ उहाँहरूको निम्ति यो मैले बनाइरहेको छु। धेरै दिन भएको थियो, ब्रेक हुँदैछ बिचबिचमा है, र तपाईँहरू सबैजनाले मलाई सपोर्ट गरिरहनु भएको छ। अझै पनि म तपाईँहरू सबैलाई रिक्वेस्ट गर्न चाहन्छु कि जतिजनाले पनि हेर्नुहुँदैछ मेरो भिडियो, सबैले फेरि पनि सबैजनाले सेयरहरू गरिदिनु होला अनि कमेन्टहरू गरिदिनु होला ताकि मेरो पनि मनोबल बढिरहोस्। अनि कतिजना नयाँ हुनुहुन्छ मेरो भिडियोमा, यो च्यानलमा भने चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनु होला भन्ने छोटो रिक्वेस्ट गर्दैछु। सो मैले सधैँ देखाइबसेको यो मेरो यो लप्सीको रुख घरको अगाडि चाहिँ यस्तो भएको छ अहिले चाहिँ सिक्रिक्कै, र यो चाहिँ मरेको चाहिँ होइन, अहिले यसले चाहिँ अब पालुवा फेरेर नयाँ भएर आउनेछ। मान्छेको यो लाइफ जस्तै हो कि कहिले सुक्खा हुनुपर्छ, कहिले अलिकति फस्टेको हुनेछौँ। सो हामी जहिले पनि हामीले आफूले आफूलाई मोटिभेट चाहिँ गर्नुपर्ने हुन्छ कि यदि हाम्रो जीवनमा कुनै समय यस्तो आइरहेको छ, रुखोपन आइरहेको छ है, हामीमाथि धेरै वज्रपातहरू आइरहेको छ भने हामी मऱ्यौँ भनेर चाहिँ सोच्नु भएन। हामी चाहिँ फेरि पालुवा फेर्नुको लागि चाहिँ म अलिकति ब्याक भएको, अलिकति सुकेको भनेर चाहिँ सोच्नुपर्ने हुन्छ है त। सो साथीहरू, म तपाईँहरूलाई आजको मेरो सानो मेहनत देखाउने छु। त्यस पश्चात चाहिँ म तपाईँहरूलाई अरू कुरोहरू पनि देखाउने छु। अनि सो साँझको समयमा भएको कारणले म छिटो छिटो भिडियो बनाउँदैछु है तपाईँहरूलाई ल। सो मेरो गार्डनमै भन्नुपर्दाखेरि चाहिँ अहिले चाहिँ यो ससुराली घरबाट लिएर आएको एमार्लिस यो पोहोर साल रोपेको थियो। पोहोर साल फुल्नु सकेन, तर यो पालि भने यसले मजाले फुल दिनु आँटेको छ है त साथीहरू। अनि यो तपाईँहरूले देख्न सक्नुहुँदैछ, यो मैले यो काठ लिएर राखेको छु है। यहाँनिर चाहिँ म लेख्ने छु या कोटेसन बनाउने छु या फेरि यसमा म आर्ट्स गरेर यस्तै गार्डनहरूमा म सजाउनको लागि चाहिँ मैले रेडी गर्दैछु। अनि यो मैले अस्ति ह्याङ गरेको थिएँ है, यो वेस्ट परेको थियो पेला, यो पेलालाई चाहिँ मैले ह्याङ गरेर यहाँनिर फुल फुलाउने कोसिस गरिरहेको छु। सुकिरहेको थियो तर मैले पानी हालेको मजाले जागेर आएछ। अनि यो फुलले चाहिँ कस्तो फुल्छ भन्दा चाहिँ म तपाईँहरूलाई देखाउँछु। यो फुलले चाहिँ साथीहरू यस्तो फुल्छ है, नाम चाहिँ के भन्छ I don't know, but it's looking very awesome. अनि यहाँ पनि छ सानो सानो, मलाई चाहिँ यस्तोहरूमा अलिकति सोकिन छु है, फुलहरू गार्डनहरू स्याहार्नुमा चाहिँ। अनि टायरहरूको त यो पहिल्यैदेखि तपाईँहरूले देखिहाल्नु भएको छ। अनि अरू म तपाईँहरूलाई आज के देखाउन गइरहेको छु भन्दा अर्को कुरो चाहिँ मैले चाहिँ यहाँ टायर यो अलरेडी मैले यो रेडी गरिसकेको छु। यो तपाईँहरू यो भिडियो चाहिँ म खास गरी किन बनाइरहेको छु भन्दाखेरि चाहिँ मान्छेले यो जति पनि हामी डेली लाइफमा युज गर्छौँ, यो वेस्टेज जति पनि हुन्छ युज गरिसकेको युज आइटमहरू भनौँ है, योहरू सबै मान्छेले कि त बेच्छ कि त फ्याँक्छ होइन। त्यो सबै कुरोलाई चाहिँ हामीले रियुटिलाइज गर्नु चाहिँ सिक्नुपर्ने हुन्छ। सो रात परिसक्यो, तपाईँलाई भिडियो देखाउनु ढिलो भइसक्यो है। सो मैले चाहिँ यो बनाएको छु है। यो चाहिँ किन बनाएको भन्दा चाहिँ म यसमा चाहिँ यो टायर हो, यो चाहिँ प्लास्टिक प्यानल हो। यो प्यानललाई चाहिँ मैले फ्याँकेको हो, तर यसलाई मैले युटिलाइजको लागि चाहिँ मैले यसमा हालिरहेको छु। अनि यसमा चाहिँ म आर्ट्स पनि गर्न सक्छु या फेरि यसमा चाहिँ म केही कुरो लेख्न सक्छु। अनि यो डल्लैमा चाहिँ पेन्ट गरेर यो अलिकति ग्लिटर हुनेवाला जुन पेन्ट हुन्छ, चम्किनेवाला जुन पेन्ट हुन्छ, त्यो गरेर चाहिँ हामीले आरामले यसलाई चाहिँ हामीले सिटिङ रुमतिर पनि सजाउन सकिन्छ या फेरि बेडरुमतिर। अदरवाइज तपाईँहरूले यहाँनिर यस्तो नगरेर तपाईँहरूले यहाँ लुकिङ मिररहरू लगाउनु भयो भने पनि एकदमै अर्ग्यानिक, एकदमै दामी सो चाहिँ घरको लागि हुन्छ। अनि यहाँ पनि छ सानो सानो। सो मैले चाहिँ सोचेको थिएँ यसमा चाहिँ लुकिङ मिररहरू लगाएर चाहिँ राखिदिउँ भनेर, तर मेरोमा अहिले मिरर नभएको कारणले फिलहालको लागि चाहिँ म यस्तो गरिराखेको छु। र यसमा चाहिँ म आर्टहरू गर्नेछु, सिनेरी आर्टहरू गर्नेछु, ल्यान्डस्केप आर्टहरू म गर्नेछु। अनि अर्को मैले तपाईँहरूलाई देखाउने आँटेको चाहिँ के हो भन्दाखेरि चाहिँ फुलहरू एकदमै राम्रो फुलेको छ। खास गरी यो पिटुनियाहरूले चाहिँ एकदमै घरको अहिले मेरो सो बढाइरहेको छ है। राम्रो फुलिरहेको छ, तर त्यही हो, अब यो सिजनल फुलहरू भनेको चाहिँ एक दुई दिन फुल्छ, त्यहाँदेखि चाहिँ टक्कै फेरि सुकेर जान्छ, त्यहाँदेखि फेरि रोप्नुपर्ने हुन्छ। र अर्को जुन एभरलास्टिङ, जुन एकपल्ट रोपेपछि फुलिरहने नमर्ने फुलहरू भनेको चाहिँ यिनीहरू हो। यो लालुपातेले चाहिँ यो अलमोस्ट नोभेम्बरबाट फुलेको होला, अहिले डिसेम्बर, जनवरी, फेब्रुअरी, मार्च सक्दाखेरि पनि यो रातै छ। अनि त्यसै गरी यतातिर पनि मैले लगाएको छु है। अनि मैले अर्को चाहिँ तपाईँहरूलाई के देखाउन आँटेको भन्दा चाहिँ यो चाहिँ के हो तपाईँहरूले हेर्दाखेरि छक्कै परिरहनु भएको होला। यो चाहिँ हो बोरा। म तपाईँहरूलाई यसको अलग्गै भिडियो बनाएर पनि देखाउने छु, मैले कसरी चाहिँ यसलाई तयार गरेको छु भन्ने चाहिँ तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ के हो भनेर तपाईँहरूले सोचिरहनु भएको होला। यो चाहिँ मैले उल्टा गरिरहेको छु। यसलाई चाहिँ अब ठक्कै यो चाहिँ पल्टाउँदाखेरि चाहिँ यो चाहिँ एउटा सोपिस गमला। यसलाई चाहिँ हुनु त जहीँ तहीँ पानीहरूमा बेसी राख्नु त भएन, यो गलिहाल्छ बोरा भएको कारण। यो अलरेडी मैले यो सिमेन्टले सबै कभर भइसकेको छ है। अँधेरो हुँदैछ है, म तपाईँहरूलाई फ्ल्यास अन गरेर देखाउँछु ल। सो यो सिमेन्टेड हो यो सबै, यो सिमेन्टले गरेपछि यसलाई उल्टा गरेर पनि भित्रपट्टिबाट पनि फेरि सिमेन्ट हामी लगाउनेछौँ। सो अब चाहिँ म तपाईँहरूलाई फेरि अर्को एक्साइटेड चिज चाहिँ म तपाईँहरूलाई मेरो गार्डनको के अपडेट दिन चाहन्छु भन्दा चाहिँ जाँदैछु म त्यहाँनिर ल। तपाईँहरूलाई यो झुला त तपाईँहरूले देखिहाल्नु भएको, यो त अपडेट भन्दिनँ, यो नयाँ केही होइन। यहाँ छ साथीहरू नयाँ अपडेट चाहिँ यो है, goal, plan, life and time. यसले चाहिँ यो सबै कुरोले चाहिँ हाम्रो लाइफलाई रिलेट गर्छ। टाइम सेकेन्डमा चल्छ है, सेकेन्डमा टाइम बित्छ होइन। टाइमलाई हामीले ख्याल राख्यौँ, समयमा सबै कुरो गर्ने भयो भने चाहिँ हामीले गोल, टक्कै गोलमा हामी पुग्नेछौँ। अनि विदाउट प्लान चाहिँ हामीले केही पनि एचिभ गर्न सक्दैनौँ। त्यही भएर समयमा चाहिँ हामीले प्लान पनि गरेको हुनु पर्यो, साथसाथै हामीले आफ्नो लाइफलाई चाहिँ बुझेको हुनु पर्यो। लाइफ चाहिँ समयको हिसाबले चल्ने भएको कारणले गर्दाखेरि लाइफमा यदि तपाईँहरू गोल एचिभ गर्न चाहनुहुन्न भने चाहिँ समयमा नै तपाईँहरूले प्लान गर्नुपर्ने हुन्छ है त। यो चाहिँ मैले यहाँनिर दर्शाउन चाहेको। सो भनिरहँदाखेरि यो जुन यो वुड पिस छ, वुड स्लाइस भनौँ या के भनौँ, यसलाई वुड पिस भनौँ, यो चाहिँ काटेर दाउरा बनाउनुको लागि चाहिँ कसैले राख्नुभएको रहेछ। र मैले चाहिँ उहाँकोबाट चाहिँ मलाई दिनुहोस् न, यो मैले केही बनाउने प्लान गरेको छु भन्दाखेरि चाहिँ उहाँले पनि लानुहोस् भने, बस्तीको ठाउँमा हो, भिलेज एरियामा त सबै कुरो पाइहालिन्छ, उहाँहरूले पनि दिइहाल्नु भयो। सो मैले यस्तो बनाएको छु, कस्तो लाग्यो साथीहरू तपाईँहरूले मलाई कमेन्टमा लेखिदिनु होला है त। अनि लास्ट टाइम मैले यहाँनिर यो ब्याम्बोको केही काम गरेर चाहिँ यहाँनिर यो फुल लगाएको थिएँ। यो एक्चुअली यो ह्याङ्गिङ प्लान्ट हो, तर यहाँनिर अलिकति रुखो भयो होला सायद माटो, त्यही भएर यो सबै फुलहरूले चाहिँ अहिले फुलिरहेको तपाईँले देखिरहनु भएको छ। सो कम्ती कम्ती गर्दाखेरि पनि मेरो भिडियो एकदम लामो भइसकेको छ है। अनि अब चाहिँ हामी चाहिँ अब भन्नुपर्दा चाहिँ एउटा सानो नानीको 1 वर्षको बर्थडे छ है, त्यहाँनिर चाहिँ जानुपर्ने छ। सो त्यो बर्थडेमा पनि हामी जानेछौँ। अनि त्यो बर्थडेको भ्लग चाहिँ म तपाईँहरूलाई अर्को भिडियोमा देखाउनेछु। आजको भिडियोलाई चाहिँ म यतिमै समाप्त गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो गार्डन भनिदिनु होला। अनि मेरो क्रिएटिभिटीहरूलाई तपाईँहरूलाई कस्तो फिल हुँदैछ, के कस्तो लाग्यो क्रिएटिभिटीहरू, त्यो पनि तपाईँहरूले भनिदिनु होला है त। भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। अनि यस्तो फुल चाहिँ यो फुलले चाहिँ यस्तो सानो है। अनि अस्ति चाहिँ यो स्पाइडर प्लान्टले पनि फुलेको थियो। बेसी पुरानो भएपछि चाहिँ यो प्लान्टहरूले पनि फुल्दो रहेछ भन्ने चाहिँ मैले थाहा पाएँ। So thank you so much for watching. Next भिडियोमा म तपाईँहरूसँग भेट गर्नेछु। अहिलेसम्म हेरिदिनु भएकोमा म तपाईँहरू सबैको धेरै नै आभारी छु। So see you in next video भन्दै फेरि पनि तपाईँहरू सबैजनालाई रिक्वेस्ट गर्छु कि मलाई सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई भन्दै यो भिडियोबाट म बिदा लिन चाहन्छु। Bye bye, take care and see you.